विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्।
र अबको क्रममा मार्च पासका लागि ट्र्याक बजाइदिनु हुनका लागि प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो।
अमरगढी नगरपालिकाको आयोजना र यो हाम्रो महेन्द्र मावि खलङ्गाको व्यवस्थापनमा यो कार्यक्रम यो वर्ष सुरु भएको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
यस्ता खालका खेलकुद प्रतियोगिताहरूबाट हामीले धेरै कुराहरू अनौपचारिक रूपमा सिकिरहेका हुन्छौँ, जुन कुराहरू कुनै पनि विद्यालय र युनिभर्सिटीको क्लासरुमभित्र सिकाइँदैन।
बिचको माया आपसमा साटेको देख्न पाऊ, आपसमा साटेको देख्न पाऊ।
र शिक्षा, स्वास्थ्य र खेलकुदमा बजेट छुट्याउनका लागि हामी तिनै तहका सरकारले भाषणमा मात्र भनेर हुँदैन, अब कार्यान्वयनमा देखिने गरी बजेट डडेल्धुरा जिल्लामा आउनुपर्छ र त्यसका लागि म अहम भूमिका खेल्नेछु।
म आफ्नो सरकार प्रमुखका हैसियतले जति सकिन्छ चाँडोभन्दा चाँडो चाहिने डडेलधुरामा एउटा खेल मैदान या स्टेडियमको चाहिने व्यवस्था गर्नेछु भन्ने म लागिरहेको छु। म 2 वर्ष अगाडि यहाँ एउटा शब्द बोलेर गएको थिएँ। हाम्रो चाहिने सामाजिक विकास मन्त्री गोविन्द बोहराजी मन्त्री हुँदाखेरि स्टेडियम चाहिने सेमी कभर्ड हलको चाहिने हामी कल्पना गरेर मैले यही मञ्चबाट भनेको थिएँ, हामी चाहिने यसलाई जसरी पनि अगाडि बढाउँछौँ भनेर। मलाई लागिरहेको छ निर्माण कार्य सुरु भइरहेछ अहिले।
मेरो देश, मेरो देश, मेरो देश नेपाल। पसिना बगाऊ अब रगत ले सराप्ला, धेरै अबेला भइसक्यो, पसिना बगाऊ अब।
सुन्दर प्रहार, राम्रो प्रहार गर्न खोज्दै थिए, सफल हुन सकेन, जसको फाइदा माउन्टेनलाई। 11-21।
चौथो राष्ट्रपति रनिङ शिल्ड उचाल्न सफल हुनुभएको छ, यानि कि प्रथम स्थान ओगट्न सफल हुनुभएको छ श्री महेन्द्र माध्यमिक।
अध्यक्षज्यू लगायत शिक्षकज्यूहरू, उपस्थित भाइ बहिनीहरू, तपाईँहरूले चाहिने एउटा खेलको आफ्नो माध्यमबाट खेल्दै खेल्दै यहाँसम्म पुग्नुभयो र चाहिने हामी एउटा अमरगढी नगरपालिका स्तरीय हामी खेलकुदबाट छनौट भएर अब जिल्ला स्तरीय एउटा खेलकुद उसमा चाहिँ हामी जाँदैछौँ।
यसमा 7वटा नगरपालिकाहरूसँग तपाईँहरूको चाहिँ प्रतिस्पर्धा हुनेछ। गाउँपालिका र 2टा नगरपालिका र 5वटा गाउँपालिका छ। त्यसमा चाहिने यो सदरमुकामको नगरपालिकाको चाहिने खेलकुदमा चाहिने आफ्नो भरपुरसम्म सकेसम्मको आफ्नो क्षमता विवेकहरू चाहिने प्रयोग गरेर यो नगरपालिकाको चाहिने माथि नाम उच्च राखेर आउनुहुनेछ भन्ने म तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु। खटाल बुवा उग्रतारा माताले तपाईँहरूको चाहिने जुन स्पर्धा खेलको प्रतिस्पर्धा छ त्यसमा चाहिने मनोबल क्षमता वृद्धि, आफ्नो दक्ष क्षमता मनोबल चाहिने वृद्धि होस्, स्फूर्तिको साथ चाहिने आफ्नो खेलको प्रदर्शन चाहिँ नगरपालिकाले चाहिँ शिर माथि उठाएर आउनुहुनेछ भन्ने म तपाईँहरूलाई शुभकामना दिँदै अनि चाहिँ सफलताको पनि शुभकामना दिन्छु। धन्यवाद।
अब मेयर साहबले हाम्रो यो टिमलाई जिल्ला स्तरमा लैजानु हुने प्रशिक्षकज्यूहरूलाई टिका दिने कार्यक्रम छ र त्यसपछि हामी अफिसको अरू कर्मचारीको र प्रशिक्षकज्यूहरूको तर्फबाट सबै खेलाडीहरूलाई टिका लगाउनेछौँ। म प्रमुखज्यूलाई प्रशिक्षकज्यूहरूलाई टिकाको लागि अनुरोध गर्दछु र टिका ग्रहण गरिदिनु हुन हाम्रो मोहन भण्डारी सर टिम लगेर जाने। सबैजनालाई शुभकामना र मेरो धन्यवाद।
अनुशासित आफ्नो अनुशासनमा रहेर एकदम राम्रो भएर तपाईँहरूसँग हामी पनि हुन्छौँ। धेरै टाढा छैन, पोहोर साल त अजरीमा थियो, योपालि त फेरि अमरगढीमै छ खेल पनि खेलमा।
आयो टप्प टिप्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। यही मिति 2080 6 महिना 20 गतेका दिन इजरायलको आगलागीमा परी ज्यान गुमाउने नेपालीहरूमा हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
Good job, good job.
धामीद्वारा जर्सी नम्बर 6 का खेलाडी किरण धामीलाई हामी एउटा विद्यालय र नगरपालिका मात्रै नभएर विभिन्न विधाका खुल्ला गेममा पनि देख्न सक्छौँ। उहाँलाई हामी आफ्नो टिमलाई अङ्क दिलाउन सके तर आफूमा खुस छैनन्। निकै सुन्दर प्रयास जर्सी नम्बर 8 का खेलाडी।
19 स्वर्ण पदक, 7 रजत पदक, 17 कांस्य पदक जितेर दोस्रो स्थान जित्न सफल अमरगढी नगरपालिका।